विजयादशमी 2082 सालको सम्पूर्णलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यो भिडियोमा म विशेष गरेर दशैंको महिमा, दशैंको टीकाको शुभ साइत, देवी विसर्जन कसरी गर्ने, कति बजे गर्ने सम्पूर्ण कुराको जानकारी लिएर म हजुरको साथमा उपस्थित भइसकेको छु। यो भिडियोलाई हजुरले अन्त्यसम्म हेर्नुभयो भने दशैंको बारेमा सम्पूर्ण चिजहरू हजुरले जान्न सक्नुहुनेछ। पहिला सुरुमा म हजुरको साथमा तिथि मितितिर लाग्नेछु। यो बडा दशैं कस्तो खालको दिनमा पर्दछ यसको बारेमा हामीले जानकारी लिन चाहन्छौँ र विशेष गरेर जान्नु पनि पर्ने हुन्छ सबैजनाले। 2082 सालको असोज महिनाको 16 गते बिहिबार अक्टोबर 2 तारिक 2025 विजयादशमी परेको छ र देवी विसर्जन पनि परेको छ। हामीले देवी विसर्जनको बारेमा धेरै कुराहरू नजानेर दुःख पाएका हुन्छौँ। हामीले यस दिन बडा दशै त हो, विजयादशमी त हो, हर्ष उल्लासका साथ मनाइन्छ, तर जो देवीजीको हामीले यतिका दिनसम्म तपस्या गरियो होला, व्रत गरियो होला, पूजापाठ गरियो होला, अब देवी विसर्जन चाहिँ हामीले कसरी गर्ने त हैन, यो कुरामा चाहिँ हामीले जान्दैनौँ। त्यही भएर पनि यो भिडियो हजुरका लागि निकै महत्त्वपूर्ण छ भनेर मैले हजुरका लागि जानकारी दिएको छु। पहिला सुरुमा म विजयादशमीको थोरै महिमाको बारेमा चर्चा गर्नेछु। नवरात्रिको दशौं दिनलाई विजयादशमी भनिन्छ। अश्विन महिनाको शुक्ल पक्षको श्रवण नक्षत्रले युक्त दशमीलाई विजयादशमी भन्ने बुझ्नुपर्दछ। यो दशैंको खास दिन मानिन्छ। यस दिनमा भगवान रामचन्द्रले रावणमाथि विजय प्राप्त गरेकोले यसलाई विजयादशमी पनि भन्ने कथन रहेको छ। यस दिन घर घरमा सबैभन्दा पाको र जानकार व्यक्तिले 16 सामग्रीले भगवती दुर्गा र अरू देवीहरू तथा देवताको पूजा गरी 9 दिनसम्म गरेको पूजाको काममा, सुन्नुहोस् है, 9 दिनसम्म गरेको पूजाको काममा कुनै त्रुटि भयो कि भनी त्यसलाई पूरा गर्न तामाको थालीमा चन्दनले अष्टदल लेख्ने, त्यसका बीचमा माटाका देवीका 3 प्रतिमा वा राता अक्षताका 3 थुप्रा राखी बीचमा अपराजिता देवी, दाहिनेतिर जया देवी, देब्रेतिर विजया देवीको आवाहन र 16 सामग्रीले पूजा गरी यथाशक्ति हवन गरी जमरालाई पूजा गरी अनि भगवती दुर्गा र अन्य देवदेवीहरूलाई चढाई आरती र पुष्पाञ्जली पनि गर्ने गरिन्छ। यति गर्नाले कसैले पनि आफूमाथि दमन विजय गर्न सक्दैन भन्ने धार्मिक विश्वास रहेको छ। र हजुरहरूले अब पूजा गर्न जान्नुहुन्न, पूजा गर्ने विधि हजुरलाई थाहा छैन भने, घरमा मूली व्यक्तिहरू कोही पनि हुनुहुन्न भने कुनै नजिकैको मन्दिरमा गएर हजुरले विधिपूर्वक गुरुदेवहरूबाट पूजन गराउन सक्नुहुन्छ। र मन्दिर मन्दिरमा त यस दिनमा पूजाहरू लागिरहेको हुन्छ, गुरुदेवले थोरै जमरा दिनुहुन्छ, टीका दिनुहुन्छ, त्यसैलाई मिसाएर पनि हामीले चाहिँ अक्षता ग्रहण गर्ने चलन पनि रहेको छ। यो चलन हजुरले गर्न मिल्छ। र अर्को कुरा, त्यसपछि मन्त्र पढ्दै चन्दन अक्षता फुल छर्किँदै माफी माग्दै दुर्गा भगवती र अन्य देवी देवतालाई विसर्जन गरी उठाएर अन्यत्र राखिन्छ। त्यसपछि देवीका मूर्तिहरू र नवपत्रिकालाई बाजा गाजा या वैदिक मन्त्र पढी जलाशयमा लगी सेलाई घडाका जलले अभिषेक गरी देवीलाई चढाएको रातो अनि सेतो वस्त्रको कपडालाई प्रसादको रूपमा घाँटीमा लगाइन्छ। हजुरले बुझ्नुभयो नि, देवी देवताका मूर्तिहरू नवपत्रिकालाई बाजा गाजा या वैदिक मन्त्र पढी जलाशयमा लगी सेलाई घडाका जलले अभिषेक गरी देवीलाई चढाएको रातो अनि सेतो वस्त्रको कपडालाई प्रसादको रूपमा घाँटीमा लगाइन्छ। त्यसपछि घरका मूल मान्छेले नवदुर्गा भगवतीको प्रसाद स्वरूप अबिर र दहीमा मुछेको चामलका टीका निधारमा जमरा टाउकोमा लगाई दक्षिणा दिई आशीर्वाद पनि दिने गरिन्छ है त। अब यो देवी विसर्जनको कुरा यहाँनिर आयो। देवी विसर्जन चाहिँ हामीले विधिपूर्वक गर्नुपर्दछ। देवी विसर्जनको तात्पर्य के हो त भन्दा, जो हामीले नौ दुर्गाको पूजा गर्यौँ, त्यो पूजा गर्दा अक्षताहरू होलान्, टीकाहरू होलान्, हैन, कपडा चुनेरीहरू होलान्, अनेक प्रकारका चिजहरू होलान्, फुलहरू पनि अब प्रसाद भइसके, ती फुलहरू त अब धेरै वर्षसम्म राख्न त मिल्दैन, सुक्छन्, कुहिन्छन्। अब त्यसलाई के गर्ने त भन्दा सम्पूर्ण चिजलाई उठाएर हामीले देवी विसर्जन गर्ने, कुनै पवित्र स्थानमा लगेर त्यो सम्पूर्ण चिजहरू विसर्जन गर्ने। अब कतिले त माटाका पनि चिजहरू प्रयोग गर्नुहुन्छ, माटाको दियो प्रयोग गर्नुभएको होला, माटाकै दुर्गाको मन्दिर बनाएर पनि कतिले प्रयोग गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, त्यो पनि हजुरले सेलाउन मिल्छ। यसैलाई नै के भनिन्छ त भन्दाखेरिमा देवी विसर्जन भनेर भनिन्छ, अथवा देवीजीसँग आशीर्वाद लिने आफूले र आजसम्म भएको जो नौदुर्गासम्म भएको कुनै पनि गल्तीको क्षमा याचना माग्ने देवीजीसँग, र मुख्य भनेको आशीर्वाद लिने दिन र देवीलाई विदाई गर्ने। अब हामीले देवीजीलाई त घर घरमा बास गराएका थियौँ, अब उहाँ पनि त आफ्नो लोकमा जानुपर्ने हुन्छ, आफ्नो भक्तहरूको उद्धार गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा उहाँलाई पनि विदा गर्ने समय भनेको देवी विसर्जन हो। यो वर्ष विशेष तरिकाले देवी विसर्जनको अत्याधिक महत्त्व रहेको छ र देवी विसर्जनको कुरा गर्यो भने बिहान 9:23 जाँदा हामीले देवी विसर्जन गर्नुपर्नेछ। मैले हजुरका लागि जानकारी गराएँ, असोज महिनाको 16 गते 9:23 जाँदा देवी विसर्जनको लागि एकदमै सुन्दर समय रहेको छ। हजुरले देवी विसर्जनको बारेमा सम्पूर्ण चिजहरू जानिसक्नुभयो। अब यसै प्रकारबाट हजुरले जान्नै पर्ने भनेको महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरिमा यस दिन टीकाको साइत कति बजे रहेको छ। विशेष गरेर यो हुन त यो दिन भनेको पुरा साइतै साइत हो, जतिखेर पनि टीका लगाए हुन्छ, तर मुख्य साइतमा टीका लगायो भने अझै राम्रो हुन्छ नि, हैन? त्यो भएको कारणले गर्दा टीकाको मुख्य साइत भनेको नेपाली समयअनुसार 11:53 एएममा बिहानको 11:53 जाँदा टीकाको उत्तम साइत रहेको छ। अब हजुरले यो कुरा पनि बुझ्नुभयो। अब अर्को कुरा हजुरले के बुझ्नुहोस् भन्दाखेरिमा टीका लगाउँदा अथवा लगाइदिँदा दिशाको अति महत्त्वपूर्ण हुन्छ। पञ्चाङ्ग निर्णायक समितिले जानकारी गराए अनुसार जो टीका थाप्ने व्यक्ति हुनुहुन्छ नि, जो टीका ग्रहण गर्ने व्यक्ति हुनुहुन्छ, उहाँ पूर्वतिर फर्किनु पर्यो जसले टीका थाप्दै हुनुहुन्छ, र जसले टीका लगाइदिँदै हुनुहुन्छ, आशीर्वाद दिँदै हुनुहुन्छ, त्यो व्यक्ति पश्चिमतिर फर्किनु पर्यो। हो, यसरी टीका ग्रहण गर्नु पर्यो। यो कुरा पनि हजुरले बुझ्नुभयो। जो टीका थाप्ने व्यक्तिहरू हुनुहुन्छ पूर्वतिर फर्किनु पर्यो। पूर्वतिर टीका थाप्ने व्यक्ति फर्किसकेपछि स्वाभाविक रूपमै टीका लगाइदिने व्यक्ति पश्चिमतिर आफै फर्किनुहुन्छ। त्यस्तो खालको एङ्गलमा हजुरले टीका लगाउन सक्नुहुनेछ। यो कुरा पनि हजुरले महत्त्वपूर्ण तरिकाले जान्नुभयो र दशैं हजुरले राम्रो तरिकाले मनाउनुहोला, म यही पनि कामना गर्न चाहन्छु। र जया विजया अपराजिताको राम्रोसँग विधिवत पूजा गर्दै अगाडि पनि बढ्नुहोला, म यो पनि कामना गर्न चाहन्छु। र देवी विसर्जनको महत्त्व अद्भुत रहेको छ। देवी विसर्जन के गर्ने कसो गर्ने हजुरले सामान्य भाषामा के बुझ्नुहोस् भन्दा देवी विसर्जन भनेको हामीले यतिका दिन जुन पूजा गर्यौँ, सेवा गर्यौँ, व्रत बस्यौँ होला, त्यसको फल प्राप्ति गर्ने दिन। जसरी हामीले घरमा पूजा लगायौँ भने के गर्छ त भन्दा पूजाका सामग्री भएका पण्डितजीहरूले लानुहुन्छ। अब अरू त्यहाँ फुलपाती अक्षताहरू त सबै हामीले एकमुष्ट गराएर त्यहाँ भएका चिजहरू हैन, दियाका बातीहरू हुन्छन् हैन, अनेक अनेक चिजहरू हुन्छन्, अगरबत्तीको चिजहरू होला, कुनै पनि चिजहरू हुन्छन्, त्यो चिजलाई हामीले एकै ठाउँ राखेर के गर्छौँ, खोलामा लगेर बगाउँछौँ नि। यस्तै सेम यही बुझ्नुहोस्, 9 दिनसम्म गरेको पूजाको विसर्जन गर्नु नै देवी विसर्जन हो, सजिलो भाषामा यही हो। अब हजुरले ठुल्ठुला मूर्तिहरू बनाउनु भएको छ, ठुल्ठुला प्रतिमाहरू बनाउनु भएको छ भने त अब त्यो प्रतिमाहरू मन्दिरमै राख्नु, नत्र भने सानातिना अब गराउनु भएको छ, अहिलेको सीमित पूजाको लागि मात्रै केही विधिहरू गर्नु भएको छ भने खोलामा लगेर प्रतिमाहरू पनि बगाउँदा हुन्छ, त्यसमा चाहिँ गाह्रो कुरा होइन। जसले माटाको प्रतिमाहरू बनाउनु भएको छ त्यो बगाउँदा सेलाउँदा हुन्छ, त्यसमा पनि गाह्रो कुरा हजुरका लागि भएन। र हजुरले अब जानिसक्नुभयो कति बजे टिकाको साइत रहेको छ, त्यो पनि जान्नुभयो। र मुख्य भनेको यस दिन एउटा कुरा चाहिँ गर्नुपर्छ है, सबैजना 5 बजेभन्दा पहिला उठ्नुपर्छ, ब्रह्म मुहुर्तमा उठेर स्नान गर्नुपर्छ, नत्र भने यस दिनको फल मिल्दैन है। किनकि हाम्रो भनेको एकदमै महत्त्वपूर्ण दिन हो यो। टीका नथाप्दासम्म कुनै पनि चिजहरू ग्रहण गर्न मिल्दैन। धेरैजनाले यो बेर समय हुँदा रोटीहरू बनाउने, रोटाहरू पकाउने चलन हुन्छ, बिहानै 6 बजेबाट रोटा खाँदै हिँड्नुहुन्छ, त्यो गर्नु हुँदैन। जबसम्म हामीले टीका ग्रहण गर्दैनौँ बडाहरूबाट, तबसम्म हामीहरू भोकै रहनुपर्छ र हामीहरू टीका थाप्नको लागि हामीहरू तयारी अवस्थामा रहनुपर्छ भन्दै म हजुरको साथबाट बिदा हुन चाहन्छु। फेरि पनि बडा दशै 2082 सालको सम्पूर्णलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नका लागि अनुरोध गर्न चाहन्छु। जय भोलेनाथ, जय।